बहुत म खुसी देखेको छु, म पनि खुसी छु। जहाँसम्म लाग्छ मेरो 9 नम्बरका बासिन्दाहरू बहुत खुसी जस्तो लागेको छ। र यसै म बहुत खुसी छु। किन खुसी छु कि भन्दाखेरि अहिलेसम्म म पाँच वर्ष वडा सदस्य चलाएँ र 2 वर्षमा अहिले 2 वर्ष कटिसकेको छु वडा अध्यक्षमा। कहिले पनि सातौँ वर्षमा केही पनि पाएको थिएन मैले, न तालिम पाएको थिएँ न केही गर्न पाएको थिएँ। यस मैले पोहोरदेखि नै वडा अध्यक्ष हुने बेलामै मैले मेसनको उहाँहरूले मेसनको दिनुभयो, इलेक्ट्रिकको दिनुभयो, मोबाइलको दिनुभयो, सबै त्यहाँ दाजुभाइ पनि सिकिरह। र साथसाथैमा अहिले ब्युटिसियनको तालिम र हाम्रा गार्मेन्टको तालिम तपाईँहरूमा माझमा आएको छ। यो चाहिँ तपाईँहरूले मन्त्रीज्यूले भने जस्तै सिरियसली तालले काम गर्नुहोस् र यो प्रमाणपत्र मात्रै बुझेर मात्रै हुँदैन, तर हामीले यो विदेश जाने मुक्त गर्नलाई यो गरेको हो। तर हामीले यो तपाईँहरूले तालिम सिकेर प्रमाणपत्र लिएर तपाईँहरू कुनै अब दोकानहरू कुनै अब खोले भने यस्तो यो ब्युटिसियन खोलेपछि तपाईँहरूको धेरै राम्रो हुन्छ। किनकि प्रदेशबाट पनि भन्नुभयो हरेक कुराहरू तपाईँलाई सुविस्ता पाउँछ। तपाईँहरूले यो लघु उद्योगीबाट पनि कुनै रकमहरू पनि आउँछ, हरेक कुराहरू राम्रो हुन्छ तपाईँहरूलाई। विदेश कति दिदीबहिनीहरू विदेशमा रुइरह, मेरो साथीहरू मित्रहरू पोर्चुगलमा बसिरह के हरेक कुरा त्यत्तिकै पिँढीमा सुत्छ, दिदीबहिनीहरू त्यत्तिकै सुत्छ अरे के। यहाँबाट जाने त्यत्तिकै बस्छन्, अरू ठाउँमा अस्ट्रेलियाहरू हरेक ठाउँमा त्यत्तिकै बस्छ अरे, खाना परे प्याकप्याकै हुन्छ। यहाँबाट मेरो छोरा गयो, मेरो छोरी गयो, अस्ट्रेलिया गयो, जापान गयो भन्ने मात्रै हो। त्यहाँ कति रुवा आवाज छ। यहाँ भन्नुहोस् त, तपाईँहरूको बाउआमाले भन्नुहोस् त, नानी बाबु यो काम गर भन्यो भने गर्दिनँ भन्छ होइन। त्यहाँको अब साहुहरूले, अब कुनै अब कन्ट्रीको साहुहरूले उसले हप्काए पनि हस् हजुर हस् हजुर भन्ने शिर झुकाउँछ। तर हामी शिर झुकाउने होइन त, हामी गोर्खालीको छोराछोरी हो हामी। तर हामी यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ मेरो धारणा चाहिँ। र अहिलेसम्म धेरै राम्रो भएको छ। अब धेरै वर्ष भयो, म अहिले 2 वर्षमा अहिले कति मन्त्रीहरू बने, हरेक कुराहरू के के बने, तर 9 नम्बरमा केही पनि आएको थिएन। हरेक कुराहरू पूर्वाधारको कुनै पनि कुनै सामुदायिक भवनलाई, कुनै अब वडालाई, हरेक कुरालाई पनि कुनै पनि अहिलेसम्म म अहिले सातौँ वर्षमा चलिरहेको छु। वडा सदस्य 5 वर्ष खाएँ, 2 वर्ष वडा अध्यक्ष भएँ, कुनै चिज पनि आएको थिएन, एउटा सिङ्गो पनि आएको थिएन प्रदेशबाट, कुनै पनि आएको थिएन, प्रदेशबाट आएको थिएन। अहिले हाम्रा अहिले जेन सर हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, उहाँले अहिले हरेक कुराहरू बिछाइदिनु भएको छ। ठाउँ ठाउँमा 9 नम्बरमा त अहिले 6 करोडको बजेट आएको छ, उहाँलाई सबभन्दा ताली दिनुपर्छ। हरेक कुराहरू बाटो घाटो हरेक कुराहरू ढलाइ हालेको छ। अहिले पैरनीमा अहिले लगभग 1 करोड 15 लाखको हालिदिनु भएको बजेट, डाँडा गाउँमा हालेको छ, डिप बोरिङ हरेक कुराहरू करैयामा राखेको छ, हरेक कुरो मूल पानीमा राखेको छ, हरेक कुरा सबै ठाउँमा कुनै ठाउँमा बिच्काएको छैन। पिपरामा हरेक ठाउँमा सबै ठाउँमा हाम्रो 9 नम्बरमा राखिदिनु भएको छ। कहिले पनि बजेट नआउने ठाउँमा, कहिले बजेट नआउने ठाउँमा यो ठाउँमा अहिले बजेट आउँदाखेरि म बहुत उत्साहित छु। तपाईँहरू दिदीबहिनीहरूले हामी मन्त्रीज्यूलाई एकदमै हृदयदेखि तपाईँहरूले माया पनि गर्नुपर्छ, ताली पनि बजाउनुपर्छ, यसरी नै काम ल्याइदिनु पनि भन्नुपर्छ। तपाईँहरूले आजको दिनमा तपाईँले हामीलाई बजेट दिनुपर्छ। हाम्रा हरेक कुराहरू अहिले भर्खरै अहिले 7-8 दिन 10 दिन मात्रै भएको छ। अहिले चत्रा खोलामा त्यो बसौलीमा बाँध फुटाएको थियो, त्यो अहिले 30 लाख हालिदिनु भएको छ। हाम्रो अर्थमन्त्रीज्यू जगन्नाथ थपलियाज्यूले हालिदिनु भएको छ 30 लाख रुपियाँ, भर्खरै काम गरेर आयो। अब आज सम्पन्न हुनेवाला छ। आजको दिनमा आज यहाँ उद्घाटन हुन्छ, त्यहाँ सम्पन्न हुन्छ। कति कति गहिरो मिलेको छ कुराहरूलाई हेर्नुहोस् त। यसरी नै हामीले माया गर्नुभएको छ अर्थमन्त्रीज्यूले। हामी बहुत उत्साहित छौँ, तपाईँहरू उत्साहित छु, म पनि उत्साहित छु। म त एकदमै हृदयदेखि बहुत उत्साहित छु, कहिले पनि परेको थिएन यस्ता। आज मैले केही पनि भन्न अब भनेन, अब तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू हरेक कुराहरू जेन सर अब जेन सर अहिले अर्थमन्त्री हुनुहुन्छ, हरेक कुराहरू पछि अब तपाईँहरूको माझमा आएर तपाईँहरूको अब ठुल्ठुलो काम गर्नु लाग्छ। अब तपाईँहरूले कुनै बेलामा अब मन्त्रीज्यू आउनुहुन्छ, हरेक कुराहरू मेल भेट गर्नु हुनुहुन्छ, तपाईँहरू हामी उहाँहरूलाई साथ दिनुपर्छ। मेरो भनाइ यहीँ आजको तालिममा मैले सम्पन्न घोषणा गर्न चाहन्छु। हस् त, सबैलाई नमस्कार।